ल चाहियो तँलाई?
छ त अरू केटीलाई गफ हाने जस्तो होइन यार, मलाई त अहिले चाहिन्छ।
ल खोल खोल, भर्खरै नाप्छु म, कति नाप लाग्दो
ल खोल रे यार,
मैले खोल्नु पर्ने,
रहेछ, नाप लिएर भर्खरै बनाइदिन्छु,
मैले खोल्नु पऱ्यो नि।
मैले आफै डिजाइन गरेर बनाइदिन्छु,
मैले खोल्नु पर्ने। नाप्न आउँछ, नाप्न आउँछ। रङ मेजरमेन्ट पर्ला नि फेरि, हामी त हेरेर नापिदिन्छौँ यार, हामी त
भर्खरै खोल। ल
सेट म्यान, डर लागिसक्यो।
आँखाले नाप्छौँ, कत्रो के कता कताको मेजरमेन्ट कता, हामी त हेरेर थाहा पाइदिन्छौँ।
हेलो नमस्ते guys, welcome to my video. मेरो नाम अबिन अनि म फ्युचरको नम्बर 1 युट्युबर अफ नेपाल। अनि गाइस, हाम्रो सिलु दिदीको नयाँ एपिसोड आएको छ होइन। हुन त अस्ति आएको थियो, मलाई आएकै दिनमा मलाई गर्न मन थियो, तर सर्टेन कन्डिसनले गर्दा भएन। अनि भोलिपल्ट चाहिँ नगरौँ कि जस्तो लागेको थियो, बट मैले टिकटकमा देखेँ क्या, मैले अलिअलि सर्ट सर्ट लाइक ऊहरू देखेँ, त्यो त गर्नै पर्छ त्यो एपिसोड गरेन भने त I don't think होइन म के गर्न सक्छु भनेर हुन्छ नि। हाम्रो त्यो सिलु दिदी जोसँग डेटमा गएको छ नि होइन, he looks सिलु दिदीको लेभलको क्या होइन, अन पार क्या हुन्छ नि, एकदम राइभल टाइपको क्या। सो अरू केही नभनिकन let's dive into it है त।
नमस्कार सबैजनालाई,
हाम्रो ए ब्रो हो
I am KK. मेरो पहिलो डेटहरूमा मैले चाहे जस्तो केटी नै पाइनँ, किनभने मलाई केटी भनेको सफा अनि चिटिक्क मनपर्छ।
सिलु दिदी चिटिक्क छ ब्रो तपाईँको लागि।
हुन त म आज नयाँ केटीसँग डेटमा बस्न गइरहेको छु, हेरौँ मैले चाहे जस्तो पाउँछु कि। I am so excited. नमस्कार।
नमस्कार
Hello everyone, Silu is here.
Silu दिदी, I'm big fan of you. म ढाँट्दिनँ होइन, म साँच्ची I'm literally a big fan of you के, बुझ्नुभयो नि।
यो ब्लाइन्ड डेटका केटाहरूमा एटिट्युड लेभल के साह्रो बढी भएको हो, केही नभइकन।
अनि सिलु दिदी तपाईँको लेभलमा आउनु परेन भने सबैजना केटाहरू कहाँ तपाईँको अन्डरमा बस्ने लेभलमा आउनु परेन। ल है ल, केटा कुरिरहेछ,
को चाहिँ केटी आउन लागेको यार, 10 मिनट भइसक्यो अझै आउँदैन।
ल बिचरालाई कुरा कुरै भएछ।
कति?
He looks better के होइन, सिलु दिदीको लेभलमा छ क्या हाम्रो यो सोल्टी बिचरा त्यति छ कि। ओहो पछाडिबाट आएछ ल,
Oh
के के गयो पुरै स्टाइलमा आएछ त हाम्रो सिलु दिदी।
my God,
के अरे किन my God भन्नुभयो हाम्रो सिलु दिदीले?
God,
के राम्रो लाएर कि नराम्रो लाएर कि होइन?
what is this man,
I don't know man, what is that? Silu दिदी ask your producers.
what is this?
What do you think, what is this?
आज मेरो साथी मेरै लाइनमा।
मेरो साथी मेलै लाइनमा के भन्छ?
तिमी भुल गर्दैछौ है, म तिम्रो लाइनमा होइन, तिमी मेरो लाइनमा हो,
दियो है त्यो केटोले दियो।
बुझ्यौ नि?
Be in your position.
यहाँ त फर्स्टमै दडङ के अरे हङ्गामा भइसक्यो होइन। अरू बेला त अब इन्ट्रोडक्सनहरू हुन्थ्यो, तर यहाँ चाहिँ खै किन, why do they know each other होइन, थाहा भइसक्यो पहिले।
Queen is sitting in front of you. Okay, listen, listen.
तिमी आफूले आफूलाई queen,
हामी कुनै जमानामा साथी थियौँ होला।
ए ओके ओके, त्यही भएर रहेछ
म तिम्रो लागि आएको हो,
कसको लागि आयो त?
म त मेरो लागि आएको।
मेरो लागि आएको होइन। ब्रोकोमा स्वाग छ क्या, जुन चाहिँ सिलु दिदीको अन लेभलमा छ क्या, बुझ्यो नि गाइस। सिलु दिदीले टक्कर दिने कोही मान्छे आयो जस्तो लागेको छ क्या मलाई।
आजको डेटमा चाहिँ म एक्साइटेड भएर बसिरहेको थिएँ, को केटी आउने हो, कस्तो केटी आउने हो।
ला
लास्टमा आई त्यो सिले आई, त्यो सिले पनि होइन, त्यो सिगाने हो।
सिगाने हुन होला। हामी सिलु दिदीलाई को हो को भनेर हामी होइन, हामी सोचमा परिरहेको थियौँ नि होइन केटाकेटी हो। सिगाने रहेछ क्या हाम्रो सिलु दिदी। साथी हो नि त, साथीलाई थाहा हुन्छ नि त होइन को को हो भनेर। साथीले यदि सिलु हाम्रो सिगाने हो भनेपछि होला नि, के थाहा होइन, because he know Silu के।
आज म कहाँ छु र तिमी कहाँ छौ, होइन?
कहाँ छौ त तिमी? मेरै अगाडि त छौ।
तिम्रो अगाडि।
गाइस डिस होइन, कुन लेभलको डिस हो तिमीहरू आफै ख्याल गर है। लाइक कहाँ छौ त, म अहिले तिम्रो अगाडि छु होइन, सिम्पल एज that.
Blind डेटमा मैले अडिसन दिएर आएको, चान्ने चुन्ने लाग्यो तिमीलाई?
हाम्रो ब्रो चाने चुने होइन, नाम त बिर्सेँ होइन, ब्रो चाने चुने होइन है, सिलु दिदीको साथी हो। सिलु दिदीले सिगाने भन्ने साथी हो। जब सिलु दिदीले सिगान चुहाएर हिँड्नुहुन्थ्यो नि होइन, त्यो ब्रो सिलु दिदीसँग थियो, साथी हो, बुझ्यो साथी।
ह्यान्डसम छु, केमा कमी छ ममा? हामी पनि केटी छान्न सक्छौँ। A1 छन् यार ब्युटिफुल केटीहरू ब्लाइन्ड डेटमा अरू पनि।
नाइस नाइस
लिसन, ब्युटिफुल केटी ब्लाइन्ड डेटमा छैनन् मैले भनेको छैन, बुझेको बुझेन?
लेसन सुन, सिलु दिदीको कुरालाई सुन, लेसन।
ठुलो कुरा नगरे हुन्छ क्विनको अगाडि। Queen is queen.
अहिलेसम्म म जस्तो केटा भेटिनौ नि त तिमीले।
के थाहा, मैले
पहिले भेटिसकेको होइन, पहिले साथी हो भने होइन, पहिले साथी भइसकेको रहेछ त ब्रो, कस्तो भेटिनँ भन्नाले मतलब के हो, what do you mean? पहिले भेटेको थियो होइन, पहिले के गर्न सकेन
यो ब्लाइन्ड कार्डबाट कस्तो मान्छे आउला भनेर म एकदमै एक्साइटेड थिएँ।
के कस त्यसरी किन बोलेको हाम्रो सिलु दिदी? यो ब्लाइन्ड काइटबाट कस्तो मान्छे आउँछ भनेर म एक्साइटेड थिएँ, तर मेरो एक्साइटेड चुर नचुर के हुन्छ नि भयो। वान्स I saw that गधा होइन, मेरो के अरे मेरो हुन्छ नि मेरो सोच नै मेरो तल गयो भने जस्तो कुरा गर्नुहुन्छ कि हाम्रो सिलु दिदी। हेरौँ है त,
I was really surprised.
Surprise हुनै पऱ्यो नि सिलु दिदी, तपाईँले हामीलाई अस्ति सरप्राइजको सरप्राइज दिइरहनु भएको छ, तपाईँ पनि सरप्राइज हुने बेला भयो नि त।
तिम्रो एटिट्युड नि 5 वर्ष अगाडि जस्तै त अझै पनि त्यस्तै नै रहेछ। तिम्रो एटिट्युड मैले झारेर देखाउँछु कि, हेर्दै जाऊ, बुझ्यौ नि?
Oh my God, कसरी झार्छौ ल भन
हाम्रो सिलु दिदीले ओ my God भनेको चाहिँ लास्टै मलाई हुन्छ नि मेरो मनभित्रदेखि हुन्छ नि मेरो मन छुन्छ कि हाम्रो सिलु दिदीले ओ my God भन्यो भए। Oh my god guys, I think I'm in love with Silu दिदी। सिलु दिदी, if you're watching this video.
कस्ता कस्ता केटीहरू किरणको लागि मर्छन् यार।
खै त म
ल किरण सर हो।
स्कुल पढ्दा समेत आउँथ्यो, फोन आउँथ्यो, चिठीहरू आउँथ्यो।
मरिनँ फेरि। आउँथ्यो होला, आउँथ्यो होला, आउँथ्यो होला, तर मैले त तिमीलाई कहिले चिठी पठाइनँ त।
मलाई त खोइ कता कता सुन न, कता कता लाग्छ तिम्रै हातबाट कसैले चिठी पठाएको थियो कि जस्तो पनि लाग्छ कि मलाई,
Oh my God,
Oh my God best. त्यो सुन्ने बित्तिकै मेरो हुन्छ नि एयरग्याजम हुन्छ कि ओ my God, साह्रै मनपर्छ गाइस। मैले ढाँटेको होइन न, कसम मैले ढाँटेको होइन। ओ my God, फेरि सुनौँ है त एकचोटि।
oh my God.
थियो कि जस्तो पनि लाग्छ कि मलाई।
कस्तो मजाले भन्छ यार हाम्रो सिलु दिदीले होइन, ओ my God.
यो मिस्टर खाते एक नम्बरको
मिस्टर खातेसम्म पुगिसक्यो यार निक्नेम। सिलु दिदीले निक्नेम राख्न चाहिँ साह्रै इन्टेलिजेन्ट छ क्या होइन हाम्रो सिलु दिदीले निक्नेम राख्नलाई चाहिँ।
चुतिया अनि फटा हो, यसलाई मैले धेरै राम्रोसँग चिन्छु। कहिले कहिले म राति झस्किँदा पनि डर लाग्छ हौ, यसले मलाई डुबाइसकेको छ क्या। तर यो ब्लाइन्ड डेटमा पनि यो केही न केही हुन्छ नि सोचेर आइरहेछ, यसले कता ब्लाइन्ड डेटमा त मलाई डुबाउने होइन भन्ने ठुलो डर लागिरहेछ अहिले चाहिँ।
ला बिचरा सिलु दिदीको मनमा भय डर पैदा भइरहेको छ हाम्रो किरण ब्रो देखेर।
त्यो सिगान बगाएर हिँड्थे त्यो सिले,
सिले सिगान बगाएर हिँड्थी होइन सिले दिदी, हाम्रो तपाईँको सिक्रेट थाहा भयो, तपाईँ सिगान बगाउँदै हिँड्ने कस्तो कस्तो फोहोरी भएन। अहिले चाहिँ सिटीको पऱ्यो, पहिला चाहिँ सिगान बगाउने चुरीफुरी देखाउने सिलु दिदी। सिलु दिदी प्लिज don't be angry होइन, मैले तपाईँलाई हँसाउनलाई भनेको।
यो डेटमा आउँछ भन्ने थाहा भएको भए मैले रुमाल लिएर आइदिन्थेँ कि।
ल्याउनु पर्थ्यो नि ब्रो, रुमाल जहिले पनि बोक्नु पर्छ, के थाहा आफ्नै सिगान झर्छ होइन कहिले काहीँ, नाच्छु गर्दाखेरि सिगान प्यात्त झरेर हुन्छ, बेइज्जत हुन्छ नि पब्लिकमा।
मलाई चाहिएको छैन तिमी जस्तो केटा। हेर के छ ल, ठिकै छ, इम्प्रुभ गरेछौ ल, आज ल निकाल सबै जे जे छ निकाल, ल जे जे छ निकाल।
यहाँ सुन
मलाई
निकाल है किरण ब्रो, निकाल, के के छ निकाल। हाम्रो सिलु दिदीले भनेपछि निकाल भनेपछि निकाल के ब्रो, बुझ्यौ नि, केही नसोच के। सिलु दिदी is an absolute हुन्छ नि, कन्सट्यान्ट हो एउटा युनिभर्सको। सूर्य कताबाट उदाउँछ भने जस्तो के अरे पूर्वबाट उदाएर पश्चिममा उदाउँछ नि, त्यो कन्सट्यान्ट भयो जस्तो हाम्रो सिलु दिदी पनि कन्सट्यान्ट हो कि एउटा युनिभर्सको कन्सट्यान्ट फोर्स हो क्या। सिलु दिदीले भनेपछि ट्याक्कै मानिहाल्यो क्या ब्रो।
सुन सुन, तिमीले नि यो ब्लाइन्ड डेटबाट नि केटा त पाउने नै भएन के, अरू केटाहरू मेरो लेभलको त छँदै छैन। हेर थट्समा, इन्टेलेक्चुअल्ली I am the one.
ए हो र,
सबैले त्यही सोच्छन्, हेर सबैले त्यही नै सोच्छन्।
हो आखिर मैले पनि त्यही नै सोध्छु होइन, money I am the one, I am the main character होइन अफ this whole world सोच्ने सबैले त्यही हो।
सुन, मलाई एउटा ऱ्याप याद आयो।
नाइस, बल्ल ऱ्याप सुन्नु पाएँ। अघि हुन त अघि पनि सुनेको थिएँ तर त्यो ऱ्याप जस्तो फिलै आएको थिएन कि।
तँ जस्तो केटालाई त सिलौटोमा राखेर बनाइदिन्छु म अचार।
अह
तेरो सुन त के, बिल गेट्स एलन मस्कले पनि किन्न सक्दैन सिलु पोखरेलको
एलन मस्कले पनि किन्न सक्दैन।
विचार। आकाशको चरी जस्तै स्वतन्त्र भई उडी देख्नु मन छ मलाई यो संसार।
ओहो
सुनको पिन्जरामा कैद गर्न नखोज, रगतका आँसु बगाई बनाउनु मन छैन मलाई तँसँग घरबार।
छैन।
यति भन्दै मेरा दुई चार शब्द यही टुङ्गाउँछु। हस्त नमस्कार।
ताली सिलु दिदीको ऱ्याप सुनेपछि ताली बजाउनु पर्ने एउटा के अरे ल हो के गाइस, बुझ्यो नि, रुल हो, इलिगल, it's illegal बजाएन भने। सी हाम्रो ब्रोले पनि बजायो नि।
मिस सिलु खुब ऱ्याप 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 भन्दै हिँड्छस् नि, ऱ्यापको फुल फर्म के हो थाहा छ?
किन हट गर्यो
के ऱ्यापको फिल्म के हो मलाई पनि थाहा छैन यार, साँच्चै I don't know.
ऱ्यापले? हट गर्यो, वर्ड्सले खायो, वर्ड्सले हान्यो, बाण हान्यो, हान्नुपर्छ,
ऱ्यापको फुल फर्म के हो भन्न? सुन,
बार होइन हान्नुपर्छ
त्यसैलाई ऱ्याप भनिन्छ।
हो त्यहाँ, त्यसले त ऱ्याप भन्छ नि होइन, मिनिङ जान्नुपर्ने के छ होइन।
फुल फर्म भन्दैन त थाहा छ भने ल भनिहाल त।
के
ऱ्यापको फुल फर्म के हो थाहा छ?
ऱ्यापको फुल फर्म सोध्ने, मेरै स्ट्राटेजी युज गर्ने, मैले बिजनेसको स्पेलिङ सोधे जस्तै। ओ my God यार, के हो यार ब्लाइन्ड डेटको केटा अनि केटीहरू के भएको? ल सुन, के अरे ऱ्यापको फुल फर्म भनिस् होइन, राइमिङ एन्ड पोएट्री भन्छ, तँलाई थाहा छ?
Rhyming and poetry, RAP, rhyming and poetry. मलाई अहिलेसम्म कसम थाहा थिएन, साँच्ची भगवान् कसम मलाई ऱ्यापको फुल फर्म थाहा थिएन।
राइमिङ भनेको के हो? म लिटरेचरमा म ग्रेजुएसन होइन, सुन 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 सुन, म लिटरेचरमा ग्रेजुएसन गरेर मान्छे हो, म पोएट्री पढा मान्छे हो, बुझ्यौ?
तैँले मलाई सिकाउनु पर्छ?
पोएट्री is a music भन्ने मान्छे पढाए, म म्युजिक पढाए मान्छे हो। तिमीले मलाई सिकाउनु पर्छ? म हावातालमा म ऱ्याप हाने जस्तो लाग्छ तिमीलाई थाहा छ?
मलाई त अहिलेसम्म देख्दाखेरि हावातालमा ऱ्याप हाने जस्तै लाग्छ मलाई।
सुन सुन, तँलाई पोएट्री भनेको त जस्तै ए भगवान्, त
सिलु दिदी कम्प्लिटली होइन, सिलु दिदी कम्प्लिटली हुन्छ नि एकदम फ्रस्ट्रेट भइसक्यो। ए भगवान्, listen listen, oh my god होइन, सिलु दिदीको ओफो
एउटा कुरा चाहिँ मैले यसमा के देखेँ जेन्युननेस भने पछाडि, सिलुसँग डेटमा बस्नुभन्दा पहिला जस स्टडी गरेर रिसर्च गरेर आउनुपर्छ भन्ने यो कुरा मैले भन्दै आएको थिएँ। Finally he has done that के। अनि
त्यति भयो नि सिलु दिदीको मनमा परेछ।
what is the full form of RAP rap? Oh my
Oh my god, oh my god, मलाई ऱ्यापको फिल्म सोध्ने त्यो किरणले, म सिलुलाई ऱ्यापको फिल्म सोध्ने, What does he think that he is?
god,
He doesn't know me. Rap, rhyming and poetry, He wants to ask me that what is the full form of rap? Oh my god, त्यसको औकात हेर न भनेर सिलु दिदीले सोचिरहनु भएको छ होइन।
म झुकिएर पनि तँलाई चुज गरेछु भने नि, झुकिएर पनि मेरो लाइफमा आएछस् भने लाइफ नै डुब्छ क्या। तेरो आइडिया त्यस्तो छ, बुझिस्?
तँलाई कसले हेर्छ र बे? तँलाई कसले चाहिँ हेर्छ?
तेरो आइडिया त्यस्तो छ।
कसले हेर्छ तँलाई? म
हामीले हेरिरहेको छौँ bro, don't worry Kiran bro होइन, मलाई मजा ल्याएर छ, मैले तपाईँलाई सपोर्ट गर्छु, full on support, I support you and Silu दिदी क्या। I want you guys to have a family together होइन। बच्चा कस्तो हुन्छ तपाईँहरूको, मलाई हेर्न मन छ क्या।
के पागल भएको छु? अब के अरे यो संसारका केटाहरू मरेछन् सबै, जान्छु म युएस, केटो खोज्दै जान्छु म।
केटो खोज्नाले युएस पुग्ने सिलु दिदी भएन नि त्यस्तो त, हामीलाई छोडेर जाने तपाईँ, अझै तपाईँले त मलाई देख्नै भएको छैन।
अस्ट्रेलिया जान्छु म, के गर्छस्? अस्ट्रेलिया मेरो लाइन छ, युएसमा मेरो लाइन छ, के गर्छस्? मलाई डेली म्यासेज आउँछन्, आइज तेरो लागि म नै पर्फेक्ट भनेर के मलाई म्यासेज आउँछन्, सिरियस टक गर्न खोज्छन्।
तेरो कुरा सुनेर नि अलिअलि गर्मी फिल भयो क्या। जा गएर चिसो लिएर आइज, अर्डर गरेर आइज
कस्तो मजाले भने यार, हो
जा।
सुनखाती के साह्रो फुल्लाउँछस् तेरो यो सुकेको छाती, यो ब्लाइन्ड डेटमा कोही माइका लाल छैन सिलु पोखरेल भन्दा माथि, के साह्रो धाग लगाउँछस् हौ सुनको यति भाँती, ब्लाइन्ड डेटमा सुन बेच्न आएको कि खोज्न जीवन साथी, तेरो चुरीफुरी अलिकति कम गर है, फेरि खाइलास् घुमाएर 3-4 लाख। साला मिस्टर खाती।
मिस्टर खाते मुख अगाडि नै भनिरहेको छ मान्छे कसरी हुन्छ नि, कसरी स्ट्रेट फेस लिएर बस्न सक्छ यार त्यसरी यार होइन। कि त मान्छे रिसाउँछ कि त झगडा गर्न खोज्छ होइन।
केटाहरू देखेर अहिले चाहिँ मलाई माया लाग्यो कि बिचरा, तिनीहरूलाई त मैले फुके पनि ढल्छन् होइन। रामे पुग्यो अर्घाखाँची, नरे पुगी झापा, सबै केटाहरूलाई मैले ठाउँ ठाउँमा केटीहरूलाई ठाउँ ठाउँमा लगाइसकेको थिएँ। तर अब चाहिँ मलाई तँलाई देखेर यस्तो लागिसकेको छ नि, यो मेरो बटरफ्लाई किक त तैँले नै खान्छस् जस्तो
बटरफ्लाई किक मैले यो टिकटकमा देखेको थिएँ यो पार्ट, मैले कहिले आउँछ भनेर मैले सोचिरहेको थिएँ।
छ क्या। के साह्रो चुरीफुरी हो तेरो, हँ? आउन पाएको छैनस् तैँले ब्लाइन्ड डेटमा के साह्रो चुरीफुरी देखाइरहेछस् भने कोसँग
हाम्रो ब्रो हेर न यार, अब पर्नु लाग्छ, अब पर्नु घमासान पर्नु लाग्छ गाइस। अब चाहिँ म केही पनि काट्दिनँ होइन अगाडि, अब चाहिँ म क्लियरली हो क्या। म कति भयो अहिले 22 12 मिनटको भइसक्यो, अझै 11 मिनट बाँकी छ।
कुरा गरिरहेछस्?
बटरफ्लाई किक नि तेरो बटरफ्लाई किक होला, मेरो गोल्डन झापु हुन्छ। एक झापु दियो भने नि 10 पन्क घुमेर नि हेलिकप्टर जसरी उडेर बानेश्वरमा गएर ल्याइदिन्छ
अय्या कस अति यार,
सिधै, बुझिस्?
अब क्या रिसाइदिएको यार।
तेरो बटरफ्लाई किकको धाक दिन्छस् मलाई? तैँले ब्लाइन्डेडको अरू केटा जस्तो सोचिहोलिस् मलाई कमजोर। म त्यस्तो कमजोर छैन हेर, बुझिस् कि
गाइस फाइट पर्नु लागिसक्यो यार।
नै? तँ जस्ता केटीहरूलाई त मैले साइड
सिलु दिदी is angry now.
लगाइसके हो पहिले नै।
ओए सेट म्यान रेडी हुन लागिसक्यो सिलु दिदीको।
मलाई त बटरफ्लाई किक त हान्नै पर्ला।
गाइस एकैछिन है, जस्ट वेट, जस्ट वेट, यस क्याप यसै लगाउँ होइन, मुख देख्दैन रहेछ होइन, जस्ट वेट प्लिज।
होइन, अलिकति बडीलाई स्ट्रेच गरौँ होइन, औँला पड्क्यो नि एउटा पनि। ल है त, कपडा पनि मिलाउँ।
जस्तो छ कसम।
ल हान त, ल हेरौँ, ल हेर्छु म पनि तेरो खुबी कति रहेछ हेर्छु म पनि।
आज स्कर्ट लगाएको रहेछु म, हेर होइन, आज म स्कर्ट लगाएको रहेछु।
ल बच यार किरण ब्रो।
के सोध्छस् हँ? रामे त पुग्यो त अर्घाखाँची, लक्ष्य त उतै बानियाटीतिर हरायो अरे अहिले त, मसँग डेटमा बसिसके पछाडि त नरे त गयो अरे उतातिर, झापामै पुग्यो अरे त।
अह ला गयो त नि।
तँ नै एउटै होस् जो मेरो बटरफ्लाईको भागेदार, हेर
ल
काम छैन तेरो यो धेरै छुरीफुरी, मेरो अगाडि चल्दैन बुझिनस्? जा अब तेरो ठाउँ कपिल वस्तुतिर।
मेरो
खै त बटरफ्लाई किक यहाँ स्कर्ट लगायो भन्दा बटरफ्लाई किक नहानी कस्तो भएन नि यार।
अगाडि पनि तेरो यो छ नि यो घमण्ड
ला बस्नुभयो सिलु दिदी, बस्नुभयो। हाम्रो गोल्डन झापो पनि देख्न पाएन, हाम्रो बटरफ्लाई किक पनि देख्न पाएन। म यस्तो हाइप अप भइसकेको थिएँ यार गाइस होइन।
चल्दैन के बुझिस्? मेरो अगाडि तेरो घमण्ड चल्दैन, अरूलाई नै देखा जा।
तँ नै होस्, तँ नै होस्, सबै केटाहरूले चिनिसकेका छन् सिलुलाई, बुझिस्? तँ नै होस् जसले सिलुलाई चिनिरहेछन्। हेर
यस्तो साह्रो मैले संसारमा देखाएको थिएन जुन चाहिँ यो अहिले जुन चाहिँ मोमेन्ट देखिरहेको छु नि होइन, मलाई कस्तो वाइल्ड मजा आइरहेको छ। म हुन्छ नि पहिला एकदम क्रिन्जी लाग्थ्यो क्या, तर खै I don't know, मलाई गिल्टी प्लेजर भन्छ नि यस्तोलाई भन्दो रहेछ कि।
के गरौँ मैले तँलाई? हँ के गरौँ, के गरौँ भन त, के गरौँ तँलाई त? म त एउटा ट्रक रिजर्भ गरेर बानबुन पारेर पुरै उतै खोलामा फाल्न लगाइदिनु पऱ्यो यार। काम छैन तेरो, काम छैन तेरो त, गुदी निकालेर खाइदिन्छु म त,
गुदी के गुदी हँ सिलु दिदी, के निकाल्ने हँ, कस्तो गुदी भने, कस्तो गुदी गाइस, मलाई यहाँ सस भइसक्यो कस्तो गुदी भनेर मलाई होइन जान्न मन लागिसक्यो कस्तो हाम्रो किरण ब्रो कस्तो गुदी रहेछ।
त्यस्तो म त। क्यार जस्तो तैँले हँ गुदी खान्छु म त, तेरो त छाला खाइदिन्छु म त, त्यस्तो
ल सेट म्यान, हाम्रो सिलु दिदी पुरै एकदम भाइलेन्ट हुन लागिसक्यो सक्नुभयो होइन, हाम्रो पुरै एकदम क्यानिबलिस्टिक नेचर आइसक्यो हाम्रो सिलु दिदीमाथि।
खाने मान्छे। मेरो अगाडि चल्दैन केही कुरा पनि। म नै क्विन हो क्यार्चस, मैले नै यहाँको श्रीपेज लाउँछु, मैले लाउँछु क्यार्चस। लाएन छु भने नि त्यो दिन नि तेरो मुखा थुक्छु फेरि, बुझ्नु? तेरो मुखा होइन, मेरो मुखा थुकेस जाठा, म नै हो खोइ।
जाठा जाठा मिस्टर खाते कस्तो मजाले भन्छ यार,
मेरो कन्फिडेन्टको कुरा गर्छस् साला होइन, मलाई बिना मेकअप
खाते साला जाठा के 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 के
हिँड्न सक्दैनस् भन्छस्, म चाहेँ भने नाङ्गै हिँड्ने मान्छे हो,
ल
बुझिस्? कुरा गर्छस् तैँले? नेचुरल चिज हो, ल सक्छु म। यो मान्छे न त पहिला ठिक थियो, न त अहिले ठिक छ, न त पछि गएर ठिक हुन्छ। मलाई ठिक लागेन भन्दा नि भयो। यस्ता एटिट्युड भएको केटाहरू मलाई ठिक लाग्दैन। मलाई त मैले भनेको मान्ने केटाहरू चाहिन्छ। ज्यू हजुर रानी साहब भन्ने केटा चाहिन्छ मलाई।
ल त्यस्तो त पाउँदैनहुन्न सिलु दिदी तपाईँले।
यस्ता छ्या यस्ता केटा ल बाई बाई, चाहिएन मलाई, छिउन टुप्पोको केटा यो के
तँलाई थाहा छ, तँलाई थाहा छ,
एकचोटि हेर है, फेरि हेर एकचोटि के भनेको फेरि हेर है, हेर एकछिन हेर है गाइस, हेर है, जस्ट वेट जस्ट वेट।
मान्ने केटाहरू चाहिन्छ। ज्यू हजुर रानी साहब भन्ने केटा चाहिन्छ मलाई। यस्ता छ्या यस्ता केटा ल बाई बाई, चाहिएन मलाई, छिउन टुप्पोको केटा यो
तँलाई थाहा छ, तँलाई थाहा छ,
के
आमा हेर न होइन, डरलाग्दो भइसक्यो मलाई, डर लाग्न थालिसक्यो यार सिलु दिदी तपाईँ देखेर होइन, मलाई लास्ट डर लाग्न थालिसक्यो कि मेरो स्वर पनि राम्रो निक्लेको छैन यार, म हाँसौँ कि रुँ कि डराउँ कि होइन, हाम्रो सिलु दिदीको फेस मात्रै हेर न यार त।
तँलाई 15,000 50,000 फाउन्डेसनले पुग्दैन के, 1 लाखको फाउन्डेसनले पनि तँ राम्रो देखिन्नस्, बुझिस्?
किनभने नजर राम्रो छैन नि त।
यहाँ सुन, यहाँ सुन, यहाँ सुन, तैँले 15,000को फाउन्डेसन किन लगाउँछस् थाहा छ? 200-300को फाउन्डेसन किन लगाउन्नस्, त्यो कुरा तँलाई थाहा छ? तेरो फेस नै भूत जस्तो छ क्या, 500-600को फाउन्डेसनले राम्रै देखाउन्न तँलाई, 15,000को फाउन्डेसन त्यही भएर लगाउँछस् तैँले।
ल
सुन, I have already accepted my flaws, listen है, यो मेरो मैले चाहेर लाएको हो।
सक्छस् भने बिना फाउन्डेसनको आइज न, मेरो अगाडि आइज, बिना फाउन्डेसनको मेरो अगाडि आइज, सक्छस् भने।
तेरो अगाडि आउन पर्छ, म संसारको अगाडि विदाउट मेकअप आउन सक्छु। तैँले मेरो कन्फिडेन्टको कुरा गरिरहेछस्, के सोच्छस्? मैले चाहेँ भने मेरो विदाउट मेकअपको कुरा नगर, मेरो गाजलको, मेरो लिपस्टिकको, मेरो फाउन्डेसनको कुरा नगर। म चाहेँ भने नि नाङ्गै हिँडिदिन्छु, बुझिस् कि बुझिनस्? विदाउट मेकअपको कुरा नगर,
हिँड्नु न त, हिँड्नु न त होइन, कसलाई रोकेको छ?
मेरो कन्फिडेन्ट त्यतिसम्म छ, कोही लाल छैन मेरो कन्फिडेन्टलाई बेट गर्न सक्ने, बुझिस्? ममा त्यति कन्फिडेन्ट छ, म नाङ्गै हिँड्न सक्छु म चाहेँ भने, बुझिस्?
चाहे भने नि तँलाई सुनको कपडा बनाइदिन सक्छु।
बनाइदिउँ?
I want that,
मलाई बनाइदेऊ न ब्रो।
त्यो पनि आफै डिजाइन गरेर।
I want that, I want that. बनाइदे। छ हिम्मत छ?
ल बनाइदियो त भन्थ्यो, बनाउने हो कि होइन ब्रोले त?
अहिले चाहियो मलाई, अहिले अहिले चाहियो। हिम्मत छ त?
ल चाहियो तँलाई?
अरू केटीले गफ हाने जस्तो होइन यार, मलाई त अहिले चाहिन्छ।
ल खोल खोल, भर्खरै नाप्छु म, कति नाप लाग्दो
ल खोल रे,
मैले खोल्नु पर्ने,
रहेछ, नाप लिएर भर्खरै बनाइदिन्छु
मैले खोल्नु पऱ्यो नि।
मैले, आफै डिजाइन गरेर बनाइदिन्छु।
मैले खोल्नु पर्ने। नाप्न आउँछ, नाप्न आउँछ। रङ मेजरमेन्ट पर्ला नि फेरि, हामी त हेरेर नापिदिन्छौँ यार, हामी त
भर्खरै खोल। ल
सेट म्यान, डर लागिसक्यो।
आँखाले नाप्छौँ, कत्रो के कता कताको मेजरमेन्ट कता, हामी त हेरेर थाहा पाइदिन्छौँ। तँलाई मेजरमेन्ट लिनुपर्ने त म फेल भइस् जा
ला
छैन तेरो। हामी त यहाँबाट मेजरमेन्ट गर्छौँ साला, कति चाहिन्छ कसलाई
साला खाते, ओ my God,
कसलाई कहाँको नाप कति हुन्छ हामी त हेरेर थाहा पाइदिन्छौँ। तेरो छातीको नाप भनिदिउँ मैले? तेरो सुकेको छातीको नाप भनिदिउँ? 32 पनि छैन होला, मेरो त 34 35
वाह नाइस।
छ, तेरो त 32 पनि छैन होला। ल मलाई सुनको कपडा लगाइदिन्छु भन्ने केटा चाहिँ मैले फर्स्ट टाइम भेटाएँ। छ हिम्मत, ल आइज आइज, मेजरमेन्ट लिक, मलाई अहिले भर्खरै चाहिन्छ। अनि के भन्नु छ थाहा छ? मलाई इन्ची टेप चाहिन्छ अरे मेजरमेन्ट गर्नको लागि। थुक्का जाँठा, हामीलाई त चाहिँदैन, हामी त नापिदिइसक्यौँ, तेरो कति कति छ मेजरमेन्ट हामी नापिदिइसक्यौँ, त्यही पनि ठिकै छ, आइज नाप। छ हिम्मत, के गर्नु, के को नाप्ने के को साप्ने, त्यससँग के को सुनको कपडा हो, त्यसको एउटा सुनको कपडा सुनको फुली पनि लगाइदिन सक्दैन त्यसले मलाई, सुनको कपडाको धाक दिन्छ अझ। पहिला हेर भाइ, एउटा फाटेको कट्टु चेन्ज गर अनि
हामीलाई कसरी थाहा भयो फाटेको गोटो लाग्छ भनेर किरण ब्रोले? हँ सिलु दिदी गडबड छ है, गडबड।
सिलुसँग यस्तो कुरा गर। सिलुलाई नि यस्तो कुराले छुँदैन क्या यार। Silu is really a strong woman है। छ्या, तेरो सुनको कपडा त जेसुकै जस, म त के भन्नु अब, ल छोड्दे। ल आइज न, ल आइज मेजरमेन्ट लेख, ल आइज लेख।
त बस बस,
ल
छ हिम्मत छ?
क्यामेरा यहाँ सुन,
नेपालका टप टप मोडल पनि फेल खान्छ, त्यति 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 मेन्टेन छ मेरो फिगर। क्या ल यार, मलाई चाहियो, मलाई सुनको कपडा चाहियो, ल चाहियो भनेपछि चाहियो चाहियो
त्यहाँ त बसिहाल।
ल कसरी दिने यार अब ब्रोले?
चाहियो चाहियो चाहियो। यति यति गरेर देखा।
क्यामेरा अन छ, क्यामेरा अन छ, नत्र भर्खरको भर्खर नापिदिन्थेँ मैले, बुझिस्?
क्यामेरा अन छ भनेर नसोच्नु न ब्रो, नापिदिइहाल्नु न।
आइज नाप, के हुन्छ त, के हुन्छ त?
बस त बसिहाल, म त्यति साह्रो म्यानरलेस मान्छे होइन, बसिहाल।
होइन नाप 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 नाप, होइन नाप न, सुन सुन न, सुन सुन,
कि त बस कि गइहाल, कि त बस कि गइहाल। त जान्नेस् भने म जान्छु, तेरो थोपडा देखेर मलाई भोमिट आउन लागिसक्यो।
ल जा, गुड, त जानै पर्छ अब यो ब्लाइन्ड डेटबाट त छोडेर जानै पर्छ।
ल
हेर
ब्लाइन्ड डेटबाट को जान्छ त हेर्दै गरौँला
ओ सिट म्यान,
हेर्दै गर, हेर्दै गर, get
हामीले पनि, बुझिस्?
हेर्दै गर होला।
lost, get lost, get lost, mannerless man.
सिलु दिदीसँग कसले सकेन यार, हाम्रो ब्रोले पनि सकेन, लास्टमा ब्रो नै छोडेर जानु पऱ्यो।
साला कस्ता कस्ता कहाँ गए मुसाको छोरा कोटा हो कि के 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 भन्थे, छि कस्ता कस्तालाई तँ लगाइसके।
हेर्दै राख, हेर्दै राख, हेर्दै राख,
आयो एउटा तोरी लाउरे फेरि, अब टेप्रीकोट किन,
हेर्दै राख, को आउट हुन्छ ब्लाइन्ड डेटबाट।
टेप्रीकोट किन, अनि टेप्रीकोट काँधामा राख अनि ए मायालु भन्दै हिँड, काम छैन यहाँ सिलुको अगाडि, बुझिस् साला।
क्विन बन्ने अरे, क्विन, किङ।
आयो अब नाप लिनलाई, सुनको कपडा लगाइदिनलाई, सालाले एउटा कट्टु फेर्न सकेको छैन, सुनको कपडा गर्छ।
ल गाइस होइन, भिडियो पनि सकियो। भिडियो कति अघि ठ्याक्कै 60 मिनटको मेरो रेकर्डिङ भएको छ। अब एडिट गर्नुपर्छ होइन, एडिट गर्नलाई अब गाह्रो हुन्छ, सकेसम्म छोटो बनाउनु कोसिस गर्छु होइन। तर हेरौँ अब यो भिडियोभरि नै एकदम वाइल्ड बबाले बबाल ऊहरू छ। सो वान सेकेन्ड गाइस होइन, I hope you enjoy the video. हाम्रो सिलु दिदी अनि हाम्रो किरण ब्रोलाई लाइक ठोकिदिनुहोस् होइन, सब्सक्राइब ठोकिदिनुहोस्, मेरो रियाक्सन मन पऱ्यो भने चाहिँ मलाई सब्सक्राइब गरिदिनुहोस्। सो यति भन्दै guys, please like, share and subscribe. Bye bye, peace.